त्यो भन्छ नि बुढाबुढी मान्छेहरू होइन, त्यो एउटा सानो पुतलीको पछि लागेको सुहाउँदैन अरे क्या, बाल बच्चालाई नै सुहाउँछ अरे क्या एउटा सानो। त्यो तातो रक्सी लगाएको कुची गएछ, झर्दै झर्दैन हौ रक्सी उस्तै यसरी भन्यो। मेरो जन्मदिन ठ्याक्कै हो क्या, जन्मेकै दिनको सानो भएको अनि फलानाहरूले लिएको यो तिम्रो भाग हो अब होइन, के भन्छ डज not matter क्या, ग्राउन्ड र नेटले म्याटर गर्दैन होइन, गेम कस्तो हुन्छ त्यसले चाहिँ म्याटर गर्ने। Hello guys, good morning and नमस्ते सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। म सुमिरा र स्पेसली आजको भिडियोमा के लिएर आएको छु भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो आजको भिडियोमा चाहिँ के लिएर आएको भने मैले केही न केही त्यतिकै घरमा धान के के गर्छु त्यही देखाउनु भनेको। तर आज पनि होइन साथीहरू कोङदेशी आउनु भएको छ अनि कोङदेशी चाहिँ कसरी आउँछ के गर्छ त्यो चाहिँ देखाउनेवाला छु है साथीहरू। सो म चाहिँ यहाँ पानी गाँस्नु आएको अनि भिडियो पनि स्टार्ट गरेको। सो रक्सी बसाइरहेको छु क्या, पानी गाँसेर जाँदैछु म घर। सो रक्सी बनाइरहेको छु। अघि नै एक खानी मैले उचालिसकेको होइन, एक खानीमा चाहिँ मैले कति झारेँ भने एक जम्बु अनि यो यति त्यो तातो रक्सी लगाएको कुची गएछ, झर्दै झर्दैन हौ रक्सी उस्तै दिउँसोखेर पारेको अलिक झर्दैन हुन्छ कि बिहान कि बेलुका पार्दा चाहिँ अलिक धेरै रक्सी झर्छ भन्नुहुन्छ उहिलेका मान्छेहरूले, तर सबेर उठ्नु त्यही हो होइन साथीहरू। सो अब आज कोङदेशी हाम्रो हेर्नु चाहिँ कोहरू आउनुभएको भने उता लुङथुङको फुपूहरू आउनुभएको छ। कतिजना, तिनजना कि चारजना, तिनजना आउनु भएको छ। लुङथुङको फुपू देमाहरू पर्नुहुन्छ, उहाँहरू आउनु भएको छ। उहाँहरू चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ रक्सी बसाइरहेको छु नि त। अनि भित्र अब उहाँहरूलाई के के खाना बनाउनु पर्ने हुन्छ होला। अस्ति नै थाहा थियो कि 9 बजी उताको लुङथुङको फुपूहरू आउनुहुन्छ भनेर खबर आएको थियो। अनि यति बेलासम्म खाना पनि नबनाइ बसेको थियौँ अबेलासम्म। अनि आउनुभयो भने बनाउनु पर्यो एकैचोटि भनेको त आउनुहुन्न होला भनेर फेरि हामीलाई पकाइसकेको थियौँ त, फेरि आइपुग्नु भयो, फेरि बनाउनु पर्ने हुन्छ होइन, दालहरू बनाउनु पर्ने हुन्छ, के के भित्र छिर्नुपर्ने हुन्छ म होइन। सो यहाँको गर्नु हुँदैछ
लु म नाना रे म खान टुङ्गोले नि खाएको
तल घरमा। सो दाल बसाइसक्नु भएको छ।
नाना।
यो चाहिँ हाम्रो देमा फुपूहरूले ल्याउनु भएको होइन साथीहरू, रक्सी अनि त्यो चिउरा
उनका बुटु ठाउँै खोजेनु बुट्नु खानु।
कान्छो बिहान होला है अब कान्छो बिहान मान्छे
लसुनहरू होइन। यो बोजेको भाग चाहिँ खोइ कहाँ दिएको,
हजुर
कान्छो बिहान मान्छे
फ्यालिदिएको।
त्यो छोसी
सो गाइस होइन, यो चाहिँ के गर्नुपर्छ नि हाम्रो बोजूलाई दिनुपर्छ क्या, जसले पनि ल्याउँछ होइन, अनि के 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 उहाँको नाम जप्दै दिनुपर्छ भन्नुहुन्छ होइन।
छोड्यो न चिया होला। छोड्यो त मान्छे
त दिइसक्नु भएछ देवाले, म भिडियो बनाउनु पऱ्यो भनेको त दिइसक्नु भएछ।
यो नाम देवाला पुरा मैली त ना
सो गर्नु चाहिँ त्यही गर्छ है, नाम बोलाउँदै उहाँको भाग दिन्छ, बोजेको भाग दिन्छ होइन।
इस्लाम कान्छा ना
उसको नाममा आएको हो नि त, अनि फलानाहरूले लिएको यो तिम्रो भाग हो अब होइन, के भन्छ हामीलाई अब के भन्छ त्यस्तो बिरामीहरू त्यस्तो केही नगराउ भन्ने के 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 भनेर दिनुहुन्छ होइन बाजेहरूले।
धन किन के अनि
सो दिइसक्नु भएछ। यो चाहिँ ल्याउनु भएको थियो है, यति हो, यति हो, यति नै हुन्छ। अनि खानाहरू दिनुपर्छ, त्यति नै हाम्रो चाहिँ त्यस्तै हुन्छ साथीहरू। सो गाई चाहिँ होइन, अब चाहिँ म दाउरा लिनु जाँदैछु। दाउरा चाहिँ यहाँबाट सुँगुरको खोटो चाहिँ सकिसक्यो भन्नुहुन्छ भने साथीहरू, दाउरा पनि नकाटी अलपत्र छ कामहरू हत्तेरिका थाहा छ। तर म खुसी छु किनभने हिजो उता परको बारी सक्यो नि, डल्लो ठोक्नु पनि सक्यो, जोत्नु पनि सक्यो। अस्तिको दिन चाहिँ जोत्न गएर आयौँ। यो कुखुराहरू पनि कति धेरै क्या हेर्नु न, सल के भन्छ यसलाई सोतर, यहाँ उयोको झरेको कतरको। यो दाउरा मैले लानुपर्ने हुन्छ। यो चाहिँ मैले नै अस्ति नै चिरेको थिएँ होइन, दाउरा त मै पो चिर्छु त हाम्रो घरको त होइन साथीहरू। यहाँको यो निम्सी भन्छ होइन, यो मैले नै चिरेको थिएँ होइन, अनि यो जलाइसक्यौँ। अनि र यो चाहिँ यहाँको यो आँपको हाँगा यो थुता, अनि उ यहाँ परको यो यसको यो थुता यहाँ काटेको छ नि यसको, यिनीहरू हाँगा यो मैले नै चिरेको हो। सो गाई चाहिँ होइन, अब चाहिँ मैले यिनीहरू थप थप उठाएर लानुपर्ने हुन्छ। साह्रो पो थियो त, कति साह्रो हुन्छ क्या त्यो अमिलोको त होइन साथीहरू। सो अब चाहिँ मैले दाउरा लिएर जानुपर्ने हुन्छ।
सो गाइस मैले दाउरा बोकेँ, धेरै लगिनँ, अघि नै उता पर सुँगुरो खोरबाट लिएको ठुल्ठुलो मुढाहरू छ होइन। अनि यो चाहिँ अलिअलि मसिनो मिसाउँदै मिसाउँदै गऱ्यो भने मात्रै बल्छ नि त। आज मैले घाँस पनि काटेको पो छुइनँ त, सधैँ घाँस काट्ने चाहिँ मैले यो रुखमा है, यो मैले नै काटेको। आज चाहिँ ऊ यहाँ माथि माथिको काट्नुपर्ने छ, टुप्पी टुप्पीको मात्रै बाँकी राखेको छ, सब पत्ता झरिगएको छ, एकछिनमा काट्नुपर्ने हुन्छ। अनि लुगा पनि धुनुपर्ने छ, बिहान नुहाएको नि त, लुगा चाहिँ धोएको छैन। अनि आजको ड्युटी चाहिँ मेरो दिनभरिको त्यही होला, रक्सी नै कति खाने बनाउनु पर्ने अरे। दिनभरिको ड्युटी आजको ड्युटी त्यही हो। माथि रक्सी हामी ठेका लाँदै गरेको पनि पुगेको छैन क्या, कति भयो नलगेको छैन रे रक्सी माग्नु हुँदैछ। आज चाहिँ पारेर कति एक दुई जम्बु लगिदिउ भनेको। सो हाम्रो देमा फुपूहरूले चाहिँ खाना खानु हुँदैछ यहाँ, देवार गएको नम्बर छ, म पनि खाना खानुपर्ने छ। हाम्रो मम्मी यहाँ छ, खाना नखाने रे बुच्चै। सो गाइस चाहिँ अब मैले चाहिँ भात खानुपर्ने हुन्छ। हाम्रो यो काले चाहिँ खाना खाने बेलामा ठिक्क आउँछ, डुलन्थ्यो सबैकोमा खाना खान्छ त। आइज लु खाइ हाम्रो काले खा, सबै घरमा भ्याउँछ त, यता यता पनि भ्याउँछ, देमाहरूकोमा बोजूहरूकोमा सबैकोमा हिँड्छ। यिनीहरू चाहिँ आएछन् हाम्रो कान्छीहरू, आज किताब लिएर आएको होइन। कति विषय पढाइ भयो? अनि किन यत्रो बेर के गर्यौ,
बसेको बिस्तारो आएको।
कहाँ बस्यौ?
टिफिन पछाडि पनि बसेको नि त।
ए ल ल। सो गाइस होइन, यतिखेर चाहिँ हामीले खानाहरू खाइसक्यौँ होइन, खानाहरू खाइसकेर जुठोभाँडा गरिसक्यो। अनि देमा फुपूहरू पनि जानुभयो। त्यही भएर अब चाहिँ मैले लुगा धुनुपर्ने हुन्छ है साथीहरू होइन। लुगा चाहिँ अघि मैले सडकमा भिजाएको, अब यो लुगा चाहिँ मैले धोइसकेर फेरि पनि रक्सी बसाएको छु होइन। सुरुमा पानी फेर्ने बेला चाहिँ अलिक ढिलो तातिन्छ क्या, अनि त्यो सुरुको तातिसकेपछि चाहिँ छिटो छिटो तातिन्छ। अनि त्यही भएर सुरुमा अलिक ढिलो तातिएको बेला चाहिँ मैले लुगा धुनुपर्ने हुन्छ होइन। अनि लुगा धोइसकेपछि अनि त्यो पानी फेरेर अनि फेरि रक्सी नबसाउनु होला, अब त पानी नै छैन क्या गाइस, के भएको पानी नै आउँदैन। अनि सो त्यही भएर आज चाहिँ एक बार मात्रै पारेर बल खेल्नु जानुपर्ने छ। छिट्टै आज बल खेल्ने बेला हुने भन्दै थियो होइन साथीहरूले, अनि बल खेल्नु जानुपर्ने छ होइन साथीहरू। सो म चाहिँ अब लुगा पनि थोरै नै, मम्मीको एउटा दुइटा छ अनि मेरो त्यति हो। अनि जाने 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 जाने। सो गाइस अहिले चाहिँ म चाहिँ घरमा रक्सी पारेँ ओरेर बल खेल्नुलाई आएको होइन। अनि हामी चाहिँ केटी केटी चाहिँ खेलिसक्यौँ, कतिजना 3जना 4जना खेल्यौँ, तल तल मात्र ए तल तल मात्र होइन, राङ्दी सार्दा खेलेको होइन, हामी राङ्दी सार्दा थियौँ। अनि त्यो खेल्यौँ ओऱ्यौँ। अब चाहिँ केटा मान्छेहरू खेल्ने भन्दैछ होइन, बुढा र भर्खरको जहिले हाम्रो गाउँमा त त्यस्तै हुन्छ होइन साथीहरू, बुढा र भर्खरको खेल्ने अरे।
बल्ल नखेला भन्दैछ क्या।
हाम्रो नेट चाहिँ यस्तो बिजोग भयो छ्या, यहाँ बोराले ताल्नु भएको छ हाम्रो जियान दाजुले, कहाँ जानुभयो बोल त।
के देखाएको त्यो नेट चाहिँ किन देखाउनु अब?
जे छ त्यही हो नि, अब यस्तै छ होइन साथीहरू। सो अब त्यही भएर अब बुढा केटाहरू खेल्ने अरे होइन। होइन साथीहरू, ग्राउन्ड र नेट डज not matter क्या, ग्राउन्ड र नेटले म्याटर गर्दैन होइन, गेम कस्तो हुन्छ त्यसले चाहिँ म्याटर गर्ने होइन साथीहरू।
निकाल्दैन नि अनि त्यस्तो नि
सो हाम्रो नेट यस्तो भयो भने गेम खतरा छ। अब बुढा र भर्खरको खेल्न आँटेको छ। मेन हाम्रो जोसिने बुढा यता हुनुहुन्छ है, गणेश मामा आयो भन्नु त। बुबु खतरा हो नि, लेफ्टी होइन हाम्रो मामा खतरा हो देब्रे। आज अहिले पनि अलिक होइन जागरमा त खतरा हान्नुहुन्छ। सो होइन साथीहरू तयार हुँदैछ है हाम्रो दाजुहरू चाहिँ। सो गेम स्टार्ट भएपछि देखाउनेछु, टिम मिलाउँदैछन्। सो गाइस होइन यतिखेर चाहिँ गेम स्टार्ट भइसकेको छ, कति 300को खेलिरहेछन् होइन। उतापट्टि एकजना टिम नपुगेर यहाँ छोरी मान्छे पसिरहेछ होइन हाम्रो मनुषाजी। सो खेलिरहेछन् है। ओ पोइन्ट चाहिँ एक अल भएको छ।
आउट बल, फेरि पनि आउट बल, दुईचोटि दुई दुईचोटि आउट बल हानिसकेको छ। फेरि अन्डर, अन्डर नै चेक ज्याप। हाम्रो मामा त्यहाँ हुनुहुन्छ है। हाम्रो मामाको खेल चाहिँ हेर्नु है, बुढो भए पनि कतिको छ हेर्नु है। हो जोस चाहिँ बबाल छ है, जोस चाहिँ हुनु पर्यो यतिको, गेम नभए पनि जोस हुनु पर्यो है साथीहरू। सो छल्नु सफल है, छल्नु भनेको नि कला हो नि होइन साथीहरू, छल्नु भनेको नि कला हो नि त, एउटा लाग्नु त लाग्दैन नि होइन। सो हाम्रो गाउँको चाहिँ केटा र केटी मिसेर खेल्छ भने त्यही भएर खासै लाग्दैन पनि, यो बल छल्लिनु त आउँछ नि त होइन। बलिङ हाम्रो फुच्चे भाइले गरिरहेछ। औ बुढा भनेको बुढै हो नि होइन साथीहरू, बुढा भनेको बुढै हो नि, बुढा भनेको बुढै हो नि होइन। हाम्रो मामाले चाहिँ हात पछाडि लगाएर बस्नुहुँदैछ। एकछिन हेर्नु है उहाँ कस्तो गर्नुहुँदो रहेछ, एकछिन उहाँलाई मात्रै देखाएँ ल मैले साथीहरू। त्यति भए कति त होइन। सो हेरे हाम्रो मामालाई मात्रै एकछिन चाहिँ हेरौँ है साथीहरू। यतिको उमेरमा नि बल खेल्नु भनेको त अनि खत्रै हो नि होइन। उहाँको हातमा चाहिँ बल नै आउँदै आएन क्या। यो साइडको चाहिँ कर्नल भन्छ होइन साथीहरू। कर्नलमा चाहिँ हतपत बल आउँदैन होइन, आउनु आएपछि यस्तो अपरझट बल आउँछ कि होइन, लाग्यो भने कसम खतरा लाग्छ कर्नल। म पनि प्रायः केटा मान्छेहरूसँग खेल्दा होस् या लेडिजसँग खेल्दा होइन, म लेफ्टै हान्छु, देब्रेले हान्छु, त्यही भएर म कर्नलमै बस्छु। कर्नलमा चाहिँ यस्तो आउनु आउँदैन बल, आएपछि यस्तो अपरझट बल आउँछ क्या, झ्याम्मै लागिहाल्छ, छिटो छल्नु सकेन भने त झ्याम्मै लागिहाल्छ होइन। सो कर्नल त्यस्तो अप्ठ्यारो ठाउँ लाग्छ है मलाई चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला ल साथीहरू। यता गेम हेरौँ। आम्बो हेर्नुभयो हाम्रो मामा नि त्यस्तो फुर्ती हुनुहुन्छ अनि। सो हाम्रो गाउँमा चाहिँ बल चाहिँ खेल्छौँ होइन, तर त्यति धेरै अब माथि माथि स्थानमा चाहिँ पुग्नु सकेको छैन होइन साथीहरू। सो त्यही पनि खेल्नु चाहिँ खेल्छौँ होइन, नेपालको राष्ट्रिय खेल हो होइन, खेल्नुपर्छ। सो नेपालको राष्ट्रिय खेल भन्ने पहिला चाहिँ डन्डी बियो थियो, अनि नेपालको राष्ट्रिय खेल पहिला डन्डी बियो थियो भनेपछि 2064 साल जेठ 8 गतेदेखि चाहिँ होइन भलिबल भएको राष्ट्रिय खेल होइन। यो चाहिँ मलाई हो भन्ने उयो चाहिँ छैन, तर आज जब खेल्दाखेरि यो चाहिँ आइरहेको थियो होइन। अनि मलाई चाहिँ कसरी यो याद कण्ठै छ भने कसरी भने मेरो जन्मदिन ठ्याक्कै हो क्या, जन्मेकै दिन घोषणा भएको रहेछ 2064 साल जेठ 8 गते होइन। साथीहरू सही हो कि गलत हो कमेन्ट गर्नु ल। सो हाजिर जवाफमा होइन, स्कुलतिर त अब म भाग लिइरहेको थिएँ नि त, अनि हाजिर जवाफमा सोध्थेँ क्या, अनि त्यो भलिबल कहिले होइन, कहिलेदेखि राष्ट्रिय खेल भएको थियो, मिति अनि गतेसहित भन्नुहोस् भन्ने आउँथ्यो। अनि त्यो भनेको सुनेको, अनि त्यहाँदेखि चाहिँ ठ्याक्कै मेरो जन्मदिन नै रहेकोले चाहिँ म चाहिँ धेरै याद आइहाल्छ क्या, मेरो जन्मदिन नै हो नि त त्यो दिन, अनि त्यही भएर याद आउँछ। हो कि होइन कमेन्ट गर्न, गल्ती भयो भने माफ दिनु होला। गाई चाहिँ यहाँ चाहिँ के खेल्दैछ भने ए टोपी लुगाई खेल्दै रहेछ होइन केटाकेटीहरू, कस्तो रमाइलो हुन्छ यार। बाला पनि कति धेरै रमाइलो हुन्छ है साथीहरू। सो अब यस्तो उमेर भनेको केहीको टेन्सन हुँदैन नि त, अब खानु अनि कता जानु त्यो मात्रै हुन्छ क्या। अब गोजीमा एक रुपियाँ हुँदैन, त्यही पनि कति धेरै खुसी हुन्छ है, रित्तो गोजी पनि कति धेरै खुसी मिल्छ क्या होइन बाला पनि। अब यहाँदेखि अब मानौँ यहाँदेखि हामीले पाद्रेपानी नै जानु पायो, यो केटाकेटीहरू कति धेरै खुसी हुन्छ क्या। तर हामी चाहिँ अब अलिक धेरै उमेर पाका भएपछि अब घरको जिम्मेवारीहरू हेर्नुपर्ने हुन्छ, हरेक दुःखहरू बुझ्ने भएपछि चाहिँ अलिक होइन त्यति खुसी पनि हुइँदैन होइन। सो अहिले हामी त अब केटाकेटी नै छौँ होइन, अहिलेसम्म पनि हामी त केटाकेटी नै हो नि त। सो त्यही पनि अब उनीहरू जतिको खुसी चाहिँ हुन सकिँदैन, बाला पनि अब त किन्न पनि पाइँदैन होइन। त्यही भएर सो साथीहरू भन्छ क्या होइन, अब माफी हुने होइन, माफी हुने गल्ती चाहिँ होइन त्यो उमेरमै गरेको राम्रो हुन्छ अरे क्या। अब होइन पछि ठुलो भइन्छ, मतलब अब हाम्रो आमाहरूको उमेरकोलाई होइन अब यस्तो खेल्नु होइन, त्यो हुन्छ नि के के अब बल खेल्नु त्यो सुहाउँदैन पनि क्या होइन। त्यो भन्छ नि बुढाबुढी मान्छेहरू होइन, त्यो एउटा सानो पुतलीको पछि लागेको सुहाउँदैन अरे क्या। बाल बच्चालाई नै सुहाउँछ अरे क्या, एउटा सानो पुतलीको पछाडि लागेको उसैलाई मात्रै सुहाउँछ अरे क्या, केटाकेटीलाई मात्रै सुहाउँछ अरे। त्यही भएर सो होइन, जे जे गर्नु छैन गर्ने उमेरमै गर्नु, मतलब बालापनमा गर्ने कुराहरू बालापनमै गर्नुपर्छ अरे क्या साथीहरू। सो होइन, भनिदिएको कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला साथीहरू। कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नु होला। यहाँ बल खेलिरहेछन्, पोइन्ट चाहिँ बिर्सिगएछ यिनीहरूले गफ गर्दा गर्दै। 24-25 अरे, उताको 24 यताको 25 अरे, 24-25 अरे। Game off. ए होइन, ए अब एक पोइन्ट। ए 26-24 कि डाइरेक्ट 30मा खेलेको हो? ए डाइरेक्ट 30मा खेलेको रहेछ, नत्र गेम भइहाल्ने नि त। चेक भयो, चेक छ। सो यतिखेर चाहिँ बुढौलीहरू हारेछ है, अनि फेरि सिधाको खेल्नु भएको अरे ती 300को। अब उहाँहरू चाहिँ खेल्नुहुन्छ, अब म त जानुपर्ने हुन्छ, वर भात तरकारी बनाउनु पर्ने हुन्छ होइन साथीहरू। सो त्यही भएर अब जाँदाखेरि यहीँ भिडियो इन्ड गरेर जानुपर्ने हुन्छ। मैले आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला होइन, मैले गल्ती गरेँ भने माफ गरिदिनु होला होइन। सो अब गल्ती त भइ नै हाल्छ होइन, गल्ती हुन्छ, मबाट नि भयो होला, गल्ती भयो भने माफ गरिदिनु होला भन्दै सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिएपछि like comment share subscribe new हुनुहुन्छ भने गरिदिनु होला होइन, मेरो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु होइन। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। Bye bye. मेरो मन त उतै पो रहेछ। Bye bye, love you all. यो गेम चाहिँ अब कन्टिन्यू यस्तै चलिरहन्छ, म चाहिँ घर जानुपर्ने हुन्छ। बाई बाई, भिडियो पनि इन्ड हुन्छ। बाई बाई, भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। Bye bye.